नमस्कार, म अनिल कुमार निधि, श्री माध्यमिक विद्यालय बलिरामपुर प्रधानाध्यापक।
अब परिचय सँगसँगै तपाईँ कटहरिया नगरपालिकाको पूर्व शिक्षा संयोजक।
हजुर,
विद्यालय सुधारका लागि आवाज उठिरहेको अवस्थामा तपाईँले कटहरिया नगरपालिकामा शिक्षा संयोजकको भूमिका निर्वाह गरिरहँदाखेरि पालिकाभित्रका विद्यालयहरू कतिको सुधार भए समय?
म कटहरिया नगरपालिकाको शिक्षा संयोजक भएर आउँदा सर्वप्रथम यहाँका 24वटै विद्यालयहरूलाई म भौतिक रूपमै निरीक्षण गर्ने काम गरेँ। त्यो भौतिक रूपमा निरीक्षण गरिसकेपछि त्यहाँको भौतिक अवस्था, त्यहाँका विद्यार्थीहरूको अवस्था र त्यहाँका शिक्षक विद्यार्थी अनुपात लगायतका कुराहरू मुख्य रूपमा फोकस राखेर म कामलाई अगाडि बढाउन लागेँ। त्यति बेला शिक्षकको चरम अभाव थियो कटहरिया नगरपालिकामा। त्यो शिक्षकको चरम अभाव परिपूर्ति गर्नका लागि नगरपालिकाबाट हामीले त्यति बेलादेखि नै अनुदानको व्यवस्था गर्यौं र त्यो अनुदानमा हामीले निजी स्रोतका शिक्षकहरू विद्यालयबाट राखेर उहाँहरूलाई तलब खुवाएर हामी विद्यालयको अध्ययन अध्यापनमा नगरपालिकाले आफ्नो जुन एउटा सक्षमता हुन्छ त्यो सक्षमता अथवा नगरपालिकाले लगानी गर्न सक्ने जुन क्षमता छ त्यो अनुसारको लगानी गरेर हामीले शिक्षण सिकाइ कुरालाई मुख्य टार्गेटमा राखेर हामीले क्वालिटी एजुकेसनलाई बढावा दिने किसिमले अगाडि बढ्यौँ। त्यसैगरी भौतिक रूपमा केही विद्यालयहरू अति विपन्न अवस्थामा थिए र ती विपन्न अवस्थामा रहेका विद्यालयहरूमा भौतिक मर्मतका लागि र भौतिक निर्माणका लागि सङ्घीय सरकारबाट प्राप्त अनुदान भौतिक निर्माणतिर हामीले खर्च गर्यौं र त्यसैगरी नगरपालिकाबाट केही बजेट छुट्याएर हामीले मर्मत गर्न सकिने किसिमका विद्यालयहरूमा मर्मतको कार्यक्रमलाई अगाडि बढाएर पनि भौतिक रूपमा पनि त्यति बेला विद्यालयहरूलाई सहयोग गरेर हामी अगाडि बढ्ने कार्यक्रम गर्यौं। त्यसै गरी तालिमको कुरा गर्दा शिक्षकहरूलाई हामीले त्यति बेला तालिम दियौं र त्यो बेला अरू नगरपालिकाहरूले दिन नसकेको अवस्थामा कटहरिया नगरपालिकाका शिक्षकहरू अत्यन्तै खुसी भएका थिए कि कमसेकम स्थानीय तहमा आइसकेपछि हामीलाई यहाँ तालिमको सुलभ रूपमा व्यवस्था भएको छ, हामीले पहिलोचोटि तालिम लिन पायौँ स्थानीय तहमा भन्ने कुराहरू शिक्षक समुदायबाट आएको हो। त्यसै गरी प्रधानाध्यापकहरूको नियमित बैठक बसेर विभिन्न समस्याहरू जुन हुन्थ्यो त्यो समस्याहरूलाई हामीले समाधान गर्ने गरेका थियौँ र त्यति बेला हामीले एउटा स्थानीय नमुना विद्यालयका सोच अगाडि बढाइरहेका थियौँ, तर विभिन्न कारणवश हामी त्यो स्थानीय नमुना विद्यालय बनाउन सकेनौँ। म आशा गर्दछु अब आउने साथी अथवा काम गरिरहनुभएका साथीले यतातिर ध्यान दिनुहोला कि कमसेकम एउटा कटहरिया नगरपालिकाको आफ्नै पनि स्थानीय नमुना विद्यालय होस् भनेर स्थानीय तहको। र अर्को कुरा, त्यति बेला मैले शिक्षा संयोजकको रूपमा काम गर्दा केही समस्याहरू पनि नआएका होइनन्, समस्याहरू आइरहेका थिए। तैपनि त्यति बेलाका नगर कार्यपालिका, त्यति बेलाका नगर प्रमुख लगायत प्रमुख प्रशासकीय अधिकृत सम्पूर्ण नगरपालिका परिवारले शिक्षालाई एकदम उच्च प्राथमिकतामा राखेर उहाँहरूले काम गरिरहनु भएको थियो र शिक्षालाई त्यति बेला फेरि हामीले अगाडि बढाउने क्रममा जस्तै केही विद्यालयहरूमा जग्गा किन्ने काम पनि भयो, जग्गा किनेर पनि भौतिक निर्माणका कामहरू त्यति बेला सम्पन्न भएको।
हेड सर, अब अहिले शिक्षा शाखामा सुरेन्द्र ठाकुर सर हुनुहुन्छ हैन? त्यसै गरी आश लाग्दा र हामीले एकदमै धेरै शिक्षाको अनुभव बटुलेका चन्द्रिका दास शिक्षा संयोजक हुनुहुन्छ।
हजुर,
उहाँहरूबाट यहाँहरूले आशा गरेको कुराहरू के हो?
अहिलेको टिम सर्वप्रथम त अहिलेका टिम शिक्षा संयोजक सुरेन्द्र ठाकुर सर र सहसंयोजक श्री चन्द्रिका दासज्यूलाई म उहाँहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र उहाँहरूले अहिले जुन काम गरिरहनु भएको छ त्यो काम अत्यन्तै सराहनीय हो, राम्रो हो। उहाँहरू अहिले धेरै ठाउँमा शिक्षकको अभाव, जस्तै मैले अघि पनि कुरा गरेँ, चरम शिक्षकको अभाव झेलिरहेको पालिका थियो हाम्रो र यति बेला सङ्घीय अनुदानबाट आएका कोटाहरू जसमा उहाँहरूले शिक्षकहरू नियुक्त गरेर पठाउनु भएको छ, त्यो कुराले पनि शिक्षाको गुणस्तरलाई अगाडि बढाउने काम चाहिँ भइरहेको छ र यसबाट विद्यालयहरूलाई धेरै सहयोग भएको छ। यो एउटा अत्यन्तै सराहनीय काम हो। र त्यसै गरी नगर शिक्षा अनुदानको पनि व्यवस्था गर्नुभएको छ। नगरबाट शिक्षकहरू नियुक्त भएका छन्, बाल विकास विद्यालय कर्मचारी नियुक्त भएका छन्। यस्ता अवस्थामा शिक्षामा नगरपालिकाले एउटा ठुलो हिस्सा लगानी गरिरहेको अवस्था चाहिँ देखिन्छ र यसबाट पक्कै पनि शिक्षाको अवस्था सुध्रिन्छ, सुध्रिँदैछ, राम्रो हुँदै गइरहेको छ र हामी आशा गर्दैछौँ यहाँका विद्यार्थीहरू सामुदायिक विद्यालयमै पढ्छन्, भोलि यहाँका यो गाउँठाउँको विद्यालय म बाहिर पढ्न जान्छु भन्ने कुरा नआओस् र त्यो परिस्थिति हामीले यहीँ सिर्जना गरिदिँदा राम्रो होला।
अन्य ठाउँका विद्यार्थी रौतहटमा अथवा कटहरिया नगरपालिकामा पढ्न जाउँ भन्ने किसिमको वातावरण बनाइदिन उहाँहरूलाई म आग्रह पनि गर्दछु।
सरले त धेरै राम्रो गर्नुभएको छ पहिलाको भन्दा। जुन अगाडि नै उहाँले भन्नुभयो, जस्तै मुख्य रूपले तपाईँको अध्ययन अध्यापनमा उहाँले स्वयं आफै कक्षा लिएर 9-10 को त्यो क्लास लिएर साथै तपाईँको उहाँको उद्देश्य के रहेको रहेछ भने यो बलिरामपुरको विद्यार्थीहरू तपाईँको जनता माविमा जाने, पहिलादेखि नै यो गाउँको पनि विद्यार्थीहरू जनता मावि कटहरियामा गएर पढ्ने जुन गरेका छ।
परम्पराको कुरा गरौँ न, हैन?
हजुर हजुर हजुर। अनि त्यो अनुसार यहाँ के उहाँको अठोट चाहिँ यस्तो राम्रोसँग यहाँ शिक्षा दिन्छु कि हाम्रो यहाँको विद्यार्थी त के कटहरियातिरको विद्यार्थी पनि यहाँ आएर पढोस् भनेर त्यस्तो किसिमको उहाँले उद्देश्य राख्नु भएको छ। त्यो अनुसारको राम्रो नै गर्नुभएको रहेछ।
त्यो भिजन अनुसार काम गर्न सोचमा हुनुहुन्छ त तपाईँले देख्नुभयो होइन सर?
हजुर हजुर, गर्नुभएको। हजुर
अब तपाईँहरूको पनि सहयोग चाहिएला नि त अनिल सरलाई, कसरी सहयोग गर्नुहुन्छ?
हजुर। त्यस अब यहाँ अब यो राम्रो होस् भनेर अनि उहाँको जुन उद्देश्य त्यो पुरा गर्नको लागि हामीले जे गर्नुपर्छ त्यो पालिकाबाट हामी गर्न तयार छौँ भनेर म
प्रतिबद्धता जनाउनु। मावि बलिरामपुरको प्रधानाध्यापक सम्हालिरहनु भएको छ। यही जिम्मेवारको कुर्सीमा बसिरहँदाखेरि तपाईँले केही नयाँ नौलो कामको थालनी विद्यालयमा गर्नुभएको भन्ने जानकारी पनि हामीले पायौँ र अनौपचारिक कुराकानीको सिलसिलामा यहाँले त्यो जानकारी पनि हामीलाई दिनुभएको छ। के छ विशेष तपाईँले कस्ता किसिमका कार्यक्रम र कस्तो किसिमको नीति अवलम्बन गर्नुभयो यो मावि बलिरामपुरमा?
म मावि बलिरामपुरमा आएको लगभग लगभग 6 महिना जति भएको होला, करिब आधी वर्ष भएको छ।
करिब आधी वर्ष
यो सेसन सुरुवात भइसकेपछि भनौँ, यो सेसन सुरुवात भइसकेपछि म आएको, वैशाख पछाडि नै आएको, लगभग 6 महिना जति भएको होला। म यहाँ आउँदा सर्वप्रथम यहाँको परिस्थिति पहिलादेखि नै म बुझेको, किनभने शिक्षा संयोजक भएर काम गरिसकेको मान्छे परिस्थितिसँग अवगत नै थिएँ। तथापि पनि विद्यालयका धेरै भित्री कुराहरू त्यहाँ बसेर थाहा नहुन पनि सक्छ। यहाँ आउँदा मैले पहिला विद्यालयको अध्ययन गरेँ। अध्ययन गर्ने क्रममा सबभन्दा पहिला मैले यहाँको अध्ययन अध्यापनमा गुणस्तरीय अध्ययन अध्यापन को व्यवस्था गरिनु पर्दछ भने एक नम्बर मैले आफू योजना बनाएँ। त्यसपछि भौतिक वातावरण पनि कमजोर रहेको छ, यसतर्फ पनि मैले अलिकति ध्यान आकृष्ट गरेँ। सर्वप्रथम मैले यहाँ आउँदा पठन पाठनको हिसाबमा मैले एउटा नयाँ सुरुवात गरेँ। त्यो नयाँ सुरुवात के गरेँ भने यहाँ एउटा पनि घन्टी लिजर हुनु हुँदैन भने व्यवस्थालाई अगाडि बढाउनको लागि लिजर पिरियडमा हामी कहाँ फुर्सदमा अथवा लिजर पिरियडमा बस्नुभएका सरहरू, सर या म्यामलाई हामी त्यो लिजर पिरियडमा पठाउने गर्छौँ र त्यसका लागि इन्सेन्टिभ स्वरूप थोरै चिया खर्चको लागि मात्रै हामीले एउटा घन्टीको 25 रुपियाँ दिन सुरुवात गरेका छौँ।
लिजर घन्टी जसले सम्हाल्नुहुन्छ उहाँलाई 25 रुपियाँ पुरस्कार प्रोत्साहन स्वरूप
25 रुपियाँ एउटा घन्टी बापत पुरस्कार प्रोत्साहन स्वरूप यो हामीले व्यवस्थापन समितिबाट निर्णय गरेर दिने नीति र निर्णयमा राखेको।
पक्का पाउनुहुन्छ उहाँहरूले।
एकदम एकचोटि पाइसक्नु भएको छ। तपाईँ सरहरूलाई अथवा म्यामहरूलाई यो कुराको बारेमा उहाँबाट पनि जानकारी लिन सक्नुहुन्छ।
मेरो नाम सर सोनु सिंह हो सर।
सोनु सिंह, कति कक्षामा पढ्छौ?
कक्षा 10मा पढ्छु, माई बलरामपुरमा।
मावि बलिरामपुर है। पढाइ कस्तो छ?
सर पहिलादेखि त धेरै राम्रो छ अहिले। पहिला दुईटा तिनवटा यति घन्टी त्यो लिजर जान्थ्यो, अहिले नयाँ हेड सर आउनु भएको छ हाम्रो। अहिले त धेरै राम्रो पढाइ हुन्छ, रेगुलर पढाइ हुन्छ सर।
नयाँ हेड सरको नाम थाहा छ?
ए सर श्री निधि कर्ण सर।
भन त। ए, निधि कर्ण हुनुहुन्छ, अनिल निधि कर्ण हुनुहुन्छ है।
सर अनिल निधि कर्ण।
तपाईँहरूलाई अहिले लिजर घन्टी बस्नु पर्दैन, सबै आउनुहुन्छ पढाउन, सधैँ आउनुहुन्छ है।
पर्दैन सर, सबै आउनुहुन्छ सर, सधैँ
सरले पनि क्लास गराउनुहुन्छ, गर्नुहुन्छ?
हुन्छ सर। प्रथम घन्टी नै छ सर।
ए, प्रथम घन्टी नै छ।
हुन्छ
के भन्नुहुन्छ हेड सरले तपाईँहरूलाई?
सर। हेड सरले त भन्नुहुन्छ राम्रोसँग पढाइ गर्नको लागि, अनि धेरै राम्रो पढाउनुहुन्छ।
सधैँ राम्रो बताइरहन्छ।
पढाउनुहुन्छ है, खुसी लागेको छ? के के सुधार भयो?
यस सर, धेरै राम्रो। पहिला त पढाइमा धेरै राम्रो, धेरै सुधार भयो। पहिलादेखि नै मलाई यति खुसी लागिरहेछ, धेरै पढाइमा सुधार भयो, डिसिप्लिनमा पनि सुधार भयो। अनि यहाँको टिचरहरू पनि सधैँ रेगुलर आउँछ, कोही पनि काज गर्दैन। पढाइ यति राम्रो छ कि हामीहरूलाई यति खुसी लागिरहेछ कि हामीहरू यसैमा अलिकति पनि डर लागिरहेको छैन, अलिकति पनि लागिरहेको छ।
लागेको छैन है।
हामीहरू फर्स्टै फर्स्टै हुन्छ, अलिकति पनि डर लाग्दैन।
हेड सरले नै पढाउनुहुन्छ, अनिल सरले।
हेड सर पढाउँछ अनि एउटा एउटा वर्ड अनि हामीहरूलाई सम्झाएर बुझाएर हामीहरूलाई इङ्ग्लिस पढ्न आएर थिएन, अनि सरले हामीहरूलाई पढाएर यति राम्रो राम्रो कुराहरू सिकाउँछ अनि सधैँ सही रास्ता अनि हामीहरूलाई सही मार्ग हामीहरूलाई हेराउँछ।
मोटिभेसन राम्रो गर्नुहुन्छ सरले है, खुसी लागेको छ धेरै कुरामा।
धेरै राम्रो, धेरै खुसी लागिरहेको सरले हामीहरूसित हुन्छ नि जस्तो लाग्छ कि हामीहरूको प्यारेन्ट्स हामीहरूको साथ छ।
अब अनिल निधि कर्ण सर हो, अब उहाँले यो विद्यालयको नेतृत्व गरेको करिब करिब 6 महिना जति भएको छ। 6 महिनामा के सुधार भएको छ?
सुधार त धेरै भएछ, किनकि राम्रोदेखि पढाइ राम्रोसँग पढाइ हुँदैछ अनि टाइमसँग सबै स्टाफहरू पनि आइरहेछ। अनि त्यो इङ्ग्लिस पनि धेरै धेरै आइरहेको थिएन त्यो शिक्षक विद्यार्थीहरूलाई, अनि त्यो इङ्ग्लिस पनि धेरै राम्रोसँग बोल्छ पनि अनि पढ्छ पनि।
योभन्दा पहिला चाहिँ हाम्रो शिक्षाको सबभन्दा पहिला उहाँले सुधार गर्नुभयो। हाम्रो चन्द्रिका दास सरले भन्नुभयो उहाँ आफै 9 क्लासमा 10 क्लासमा घन्टी लिएर पढाउनुहुन्छ र जुन विद्यालयको प्र सर हेड सर आफै पढाउनुहुन्छ, आफै कुद्नुहुन्छ, अनि उहाँलाई देखेर अब हामी सहायक सरहरू कुद्नु है, पढाउनु अर्थात् हामी पनि मेहनत गर्नु त्यो स्वाभाविकै कुरो हो। विशेष गरेर अब यहाँका जुन विद्यार्थीहरू बाहिर जाने र बाहिरको विद्यार्थीहरूलाई कुन तरिकाले हामी शिक्षाको व्यवस्थालाई सुधार गरी विद्यार्थीहरूलाई आफ्नै स्कुलमा यही स्कुलमा विद्यार्थीहरूको मात्रा अर्थात् चापलाई बढाउने विशेष उहाँको चाहिँ कदम रहेको छ सर, एकदम सराहनीय।
वर्तमान अवस्था हरेक पालिकाको दुःखदायी अवस्था छ। मैले यहाँलाई पनि बारम्बार त्यो किसिमको समन्वय गरिरहेको छु, यहाँसँग पनि गरेको छु सुरेन्द्र सर, विशेष गरी चन्द्रिका सरसँग पनि त्यो परामर्श मैले लिइरहेको छु। कतै विद्यार्थी छन् बस्नको लागि डेस्क बेन्चको अभाव छ, कतै डेस्क बेन्च मात्रै छन् विद्यार्थीको अभाव छ, कतै विद्यार्थी छन् शिक्षकको अभाव छ। विद्यार्थीहरू पूर्ण रूपमा सामुदायिक विद्यालयतर्फ आकर्षित भइरहेका छैनन्। अभिभावकहरू निरन्तर रूपमा निजी विद्यालयको खोजीमा गएको देखिन्छ। हरेकचोटि समस्या भोग्दै रहेको सामुदायिक विद्यालय सुधार गर्नका लागि नगर प्रमुख, जनप्रतिनिधि लगायतहरू तातेनन् भन्ने कुराहरू आइरहेछ नि, वास्तवमा के यहाँहरूले तताउन नसक्नु भएको हो?
मैले अघि पनि यो सन्दर्भमा भने कटहरिया नगरपालिकाले शिक्षा क्षेत्रमा एउटा ठुलो हिस्सा लगानी गरिरहेको देखिन्छ। यसमा नगर शिक्षकहरू नियुक्त भएका छन्, त्यसै गरी बाल विकासका केही कर्मचारीहरू नियुक्त भएका छन्, विद्यालयहरूमा फर्निचर पनि केही आर्थिक वर्षमा उपलब्ध गराइएको छ। त्यसै गरी भौतिक निर्माणका लागि सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट प्राप्त रकमहरू पनि सोही शीर्षक अन्तर्गत उपयुक्त विद्यालयहरूलाई नै दिइएको छ। र यहाँबाट पनि कतै भौतिक अवस्था एकदम नाजुक छ भने विभिन्न योजनाको रूपमा अथवा नगरपालिकाले त्यहाँ पनि लगानी गरेको छ।
अनि सर, मैले तपाईँलाई केही महिना अगाडि तपाईँसँग डेस्क बेन्च पैँचो मागेको थिएँ, सम्झना छ तपाईँलाई?
सम्झना छ मलाई।
है, त्यो अवस्था छ सर।
हजुर,
त्यो परिपूर्ति कहिले हुन्छ? ती विद्यार्थीहरू चिसो भुइँबाट बेन्चसम्म कहिले पुग्छन् के?
अब यसका लागि अलिकति मैले प्रधानाध्यापकज्यूलाई पनि आग्रह गर्न चाहन्छु कि उहाँ नगरपालिकासँग समन्वय गरेर, वडासँग समन्वय गरेर, दात्री निकायहरूसँग समन्वय गरेर उहाँ व्यवस्थापनको लागि अगाडि बढ्नुपर्छ। त्यस्तो अवस्था छ भने विद्यालयले आफ्नै स्रोतबाट पनि के गर्न सक्छन् त्यो कुरालाई पनि विद्यालयले ध्यान दिनुपर्ने अवस्था छ। यहाँले मसँग बेन्च डेस्क केही सेट उपलब्ध गराइदिन भन्नुभएको थियो। मैले सकेसम्म 2-4 पिस कति हुन्छ विद्यालय व्यवस्थापन समितिसँग समन्वय गरेर भनौला भन्ने कुरा गरेको थिएँ मैले, तर त्यसपछि कुनै पनि प्रयास नभएको हुनाले म पनि अगाडि नबढेको हो त्यो सन्दर्भमा।
हो।
र यस्तो अवस्थामा मैले मूल रूपमा नेतृत्व, विद्यालयको जुन नेतृत्व गरिरहनु भएको छ त्यो नेतृत्व गर्ने व्यक्ति अथवा प्रधानाध्यापकलाई के भन्न चाहन्छु भने उहाँले यो निकाय जुन हामीसँग सम्बद्ध निकायहरू छन्, खास गरेर नगरपालिका, वडा समिति र त्यसै गरी विद्यालय व्यवस्थापन समिति अनि अभिभावक, उहाँहरूको समन्वयमा यो कुरा कसरी व्यवस्थापन गर्ने भन्ने एउटा ठोस योजनाका साथ र प्रस्तावका साथ अगाडि बढ्नु हो भने मलाई लाग्दैन यो कुनै ठुलो समस्या हो, समाधान हुन सक्छ।
हेड सर, अब बलिरामपुर मावि, बलिरामपुर माविमा म निरन्तर अहिले करिब करिब 2-3 वर्ष पछाडि म आएँ। मैले अवस्था हेरेँ, तपाईँले वास्तवमा केही परिवर्तनहरू गर्नुभएको छ। अब आगामी समयमा यो विद्यालयमा हुने अरू परिवर्तन के छ सर? हामीले निकट समयमा के के परिवर्तन देख्न पाउँछौँ?
जस्तै आगामी समयमा मैले एक नम्बरमै भने गुणस्तरीय शिक्षा दिने नीतिलाई म मूल रूपमा लिएको छु।
हो,
यहाँ म आगामी सेसनदेखि अझै पनि शिक्षामा यो कुरामा कसरी गुणस्तर बढाउन सकिन्छ त्यो सोचमा अगाडि बढिरहेको छु। जस्तै म कहाँ एउटा घन्टी पनि लिजर हुँदैन, तपाईँ विद्यार्थीलाई सोध्न सक्नुहुन्छ, सबै घन्टी पढाइ भइरहेको छ। हामी टिचरलाई एकदम उपयोग गरेका छौँ यहाँ। र जति हामीसँग क्षमता छ, जुन क्षमता छ त्यो क्षमताभित्र रहेर र हामीले प्राप्त गर्न सक्ने जुन सहयोग छ त्यो सहयोग लिएर यस विद्यालयलाई एउटा शैक्षिक हबको रूपमा म अगाडि बढाउन चाहन्छु। म कटहरिया नगरपालिकाको सर्वोत्तम विद्यालय भनिएका श्री जनता माध्यमिक विद्यालय कटहरिया को तुलनामा यो विद्यालयलाई अगाडि बढाउन खोजिरहेको छु। भौतिक जुन कमजोरी छ, हामी कहाँ केही भवनको कमी छ, अहिले भवन पुगिरहेको छैन हैन। त्यो भवन पनि हामी दात्री निकायबाट ल्याउने प्रयासमा अथवा सम्बद्ध संस्थाबाट भवन यहाँ आओस् भन्ने प्रयास गरिरहेका छौँ। यसपालो प्रदेशको योजनामा एउटा 4 कोठे भवन रातो बुकमा, रेड बुकमा आएको छ मावि बलिरामपुरको नाममा, र यो भवन हामीलाई प्राप्त भइसकेपछि अलिकति सजिलो हुन्छ। अझै पनि हामीलाई लगभग लगभग 6वटा कोठा जति भयो भने विद्यालय चलाउन सहज होला। त्यसै गरी विषयगत शिक्षकहरू माध्यमिक तहमा पनि हामी उपलब्ध गराउने प्रयासमा छौँ र त्यो नगरपालिकासँग समन्वय गरिरहेका छौँ। यदि त्यसरी भयो भने हामी यो विद्यालयलाई एउटा नमुना विद्यालयकै रूपमा अगाडि बढाउन खोजिरहेका छौँ।
हुन्छ सर, महत्त्वपूर्ण समय र संवादका लागि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो मौका दिनुभएकोमा।